हे सो व्हाट्सअप गाइज, नमस्कार। यहाँहरूलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल टिच पावरमा। साथीहरू, आज म तपाईहरुलाई बताउन लागिरहेको छु एन्ड्रोइड मोबाइल फोनको हिडन फिचर्सको बारेमा। एन्ड्रोइड मोबाइल फोनमा तपाईहरुलाई हिडन फिचर्स के हुन्छ भन्दा तपाईहरुलाई डेभलपर अप्सन ओपन गर्नुपर्ने हुन्छ साथीहरू। त्यो डेभलपर मोड अप्सन डेभलपरहरूको लागि खास गरेर हुन्छ, त्यो सामान्य मान्छेको लागि हुँदैन। त्यसैले त्यसलाई हिडन गरिराखेको हुन्छ। त्यसलाई कसरी ओपन गर्ने त्यो मैले अघिल्लो भिडियोमा बताएको छु, तपाईहरुलाई म यस भिडियोमा पनि बताउने छु त्यसलाई ओपन कसरी गर्ने र त्यसभित्र रहेका हिडन फिचर्सहरूलाई हामीले कसरी प्रयोग गर्ने। सो भिडियो एकदम नलेजेबल अनि इन्ट्रेस्टिङ हुनेवाला छ। सो भिडियोलाई हेर्दै गर्नुहोस्। So let's start. यो प्रोसेसिङ मैले मेरो स्यामसङ ग्रान्ड प्राइम प्लसमा गरिरहेको छु। तपाईहरुसँग अरू कुनै विकल्पहरू छ भने त्यसबाट पनि तपाईहरुले गर्न सक्नुहुन्छ। सो म मेरो मोबाइलमा चाहिँ तपाईहरुलाई देखाउन लागिरहेको छु डेभलपर मोड कसरी ओपन हुन्छ भनेर। तपाईहरु सर्वप्रथम त आफ्नो मोबाइलको एबाउट डिभाइसमा जानुहोस्। तपाईँ एबाउट डिभाइसमा गइसकेपछि तपाईँ यहाँ सफ्टवेयर इन्फर्मेसन देख्नुहुनेछ, तपाईँ त्यसलाई क्लिक गर्नुहोस्। अनि तपाईँले चाहिँ यहाँ बिल्ड नम्बर देख्नुहुनेछ, त्यसलाई चाहिँ तपाईँले 7 पटकसम्म क्लिक गर्नुहोस्। त्यसपछि तपाईँ ब्याक आउनुहोस्। तपाईँको यहाँ डेभलपर अप्सन ओपन भइसकेको हुन्छ, त्यसलाई तपाईँले क्लिक गर्नुहोस्। अनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ पहिलो डेस्कटप ब्याकअप पासवर्ड भनेर, त्यसलाई तपाईँले क्लिक गर्नुभयो भने तपाईँले ब्याकअप पासवर्डहरू राख्न सक्नुहुन्छ। जस्तो कि तपाईँले कुनै एप्लिकेसनहरू तपाईँले ओपन गरेर ती एप्लिकेसन एकदम युजेज छन् भने तिनीहरूको पासवर्ड राखेर तिनीहरू रिमुभ गरे पनि तिनीहरूलाई फेरि तपाईँले आफ्नो सेटअपमा ल्याउन सक्नुहुनेछ। अनि त्यस्तै यहाँ दोस्रो रहेको छ स्टे अवेक भनेर साथीहरू, यसलाई तपाईँले ओपन गर्नुभयो भने तपाईँले मोबाइल फोन चार्ज गरेर राखिरहनु भएको छ भने त्यो स्लिप मोडमा जाँदैन, त्यो कति पर्सेन्ट चार्ज भएको छ भनेर त्यसले देखाइरहन्छ। जस्तो कि तपाईँहरूले ल्यापटपमा मोबाइल चार्ज लगाउनु भएको छ अथवा तपाईँहरूले पावर सकेटमा भित्तामा कतै मोबाइललाई लगाइराख्नु भएको छ भने त्यति बेला यो एकदम युजफुल हुन्छ। यसलाई चाहिँ म अहिले बन्द गरिदिनेछु। अनि त्यस्तै यहाँ तल रहेको छ यसको अर्को फिचर्स भनेको मक लोकेसन एप्लिकेसन। तपाईँहरूलाई कुनै बेला तपाईँहरूले फेक लोकेसन क्रिएट गर्नु पर्यो भने तपाईँले यसलाई इनेबल गर्नु भयो भने तपाईँको लोकेसन तपाईँले जता चाह्यो त्यतै तपाईँले परिवर्तन गर्न सक्नुहुन्छ। तपाईँले यो लोकेसनबाट अरूलाई पनि अचम्मित बनाउन सक्नुहुन्छ। तपाईँलाई यो एकदम युजफुल रहेको छ। अनि त्यस्तै यहाँ तल तपाईँले देख्न सक्नुहुन्छ सो टचेज भनेर, तपाईँले यसलाई इनेबल गर्नुभयो भने तपाईँले यहाँ टच गरेको टचेसहरू देख्न सक्नुहुन्छ। जस्तो कि तपाईँले यहाँ माथि देख्न सक्नुभयो होला यो टचेस खालको, यसले तपाईँलाई कुनै पनि त्यति फरक पार्दैन, तैपनि तपाईँहरूले कुनै पनि ट्युटोरियलहरू सिकाउनु भएको छ भने यो टचेस एकदम युजफुल हुन्छ। यसलाई चाहिँ म इनेबल गरेर छोडिदिन्छु। अनि त्यस्तै सो पोइन्टर लोकेसन भनेको छ, तपाईँले यसलाई ओपन गर्नुभयो भने तपाईँहरूले कता मोबाइललाई कता टच गर्नुभएको छ त्यो तपाईँको एकदम लोकेसनहरू एकदम पुरै देखाइदिनेछ। जस्तो कि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यसरी तपाईँको मोबाइल कता कता टच भएको छ त्यो एकदम त्यो प्रिन्टेड भएर त्यहाँ डिस्प्लेमा डिस्प्लेड भइरहेको हुन्छ। यसलाई चाहिँ म बन्द गरिदिनेछु। अनि त्यस्तै यहाँ तल रहेको छ सो स्क्रिन अपडेट भनेर, तपाईँले यसलाई ओपन गर्नुभयो भने तपाईँको स्क्रिन ब्लिङ्क गर्छ। जस्तो कि तपाईँले यहाँ देख्न सक्नुहुन्छ जतापट्टि तपाईँले टच गर्नुभयो भने यो ब्लिङ्क गर्छ, यसमा चाहिँ कलरहरू यसरी उठ्ने गर्दछ। यसलाई चाहिँ बन्द गरौँ, हामीलाई यसलाई ब्लिङ्क गराउनु छैन। अनि त्यसपछि यहाँ तल रहेको छ सो लेआउट बाउन्ड्रिज भनेर, यो बाउन्ड्रिज भनेको चाहिँ यो सीमा जस्तो हो। यसले चाहिँ सबै एप्लिकेसनहरूलाई एकदम सीमाबद्ध रूपमा यसलाई सीमाङ्कित गर्ने गर्दछ। यसलाई ओपन गऱ्यो भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ यसरी बाउन्ड्रिजहरू बनेको छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ कस्तो यस्तो खालको एकदमै अचम्म किसिमको बाउन्ड्रिजहरू यहाँ तयार भएको छ। अनि त्यस्तै यो बाउन्ड्रिजलाई चाहिँ इनेबल गर्न मन लाग्यो इनेबल गर्नु होला। अनि त्यस्तै यहाँ तल रहेको छ फोर्स आरटिएल लेआउट भनेर, त्यो लेआउटलाई तपाईँले ओपन गर्नुभयो भने तपाईँहरूलाई यो चाहिँ यतापट्टि जुन लेफ्ट ह्यान्डतिर तपाईँको जुन यो डिस्प्लेमा यो ब्लिङ्क भइरहेको छ यो राइट साइडमा आउँछ र लेफ्ट ह्यान्डेड मानिसहरूलाई यसले सजिलो बनाउँछ। जस्तो कि यसलाई ओपन गऱ्यो भने तपाईँको सबै सिस्टमहरू राइट ह्यान्डतिर आउँछ र लेफ्ट ह्यान्डबाट यसलाई युज गर्नलाई सजिलो हुने गर्दछ। देब्रे हात प्रयोग गर्ने मान्छेको लागि यो एकदम युजफुल हुन्छ। तपाईँले सबै एप्लिकेसनहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ दाहिनेपट्टि सबै आएको छ। यो चाहिँ लेफ्ट ह्यान्डेडको लागि एकदम युजफुल हुन्छ। यसको चाहिँ मलाई काम छैन, सो यसलाई मैले अफ गरिदिन्छु। अनि तपाईँलाई थाहा छैन भने थाहा पाइराख्नु होला। विन्डो एनिमेसन तपाईँलाई तपाईँले यसलाई 5 गराइदिनु भयो भने तपाईँको विन्डो एनिमेसन एकदम स्लो हुन्छ। जस्तो कि फर इक्जाम्पल यसलाई ओपन गर्दा बिस्तारै ओपन भयो। यसलाई चाहिँ मैले 1मा राखेँ भने यो अलिकति यो फास्ट हुन्छ। जस्तो यसलाई अफ गरेँ भने यो एकदम फास्ट ब्लिङ्क भएको छ भने यसलाई चाहिँ मैले 1मा राखिदिनेछु। अनि यो ट्रान्जेक्सन तपाईँलाई थाहा छ होला ट्रान्जेक्सनको बारेमा। अनि त्यस्तै तपाईँहरूलाई मैले यहाँ देखाउन लागिरहेको छु तल लगेर। अनि यो सिमुलर कलर स्पेस भनेर साथीहरू, यो सिमुलर कलर स्पेस कस्तो हुन्छ भने तपाईँहरूलाई जस्तो कि मोबाइललाई चाहिँ तपाईँले ब्ल्याक एन्ड व्हाइट बनाउनु पर्ने छ भने तपाईँहरूले जस्तो कि सादा ब्ल्याक एन्ड व्हाइट भनेपछि तपाईँले बुझ्नुभयो होला। त्यसलाई तपाईँले ब्ल्याक एन्ड व्हाइट बनाउनु छ भने तपाईँले यहाँ दोस्रो अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ तपाईँको मोबाइल एकदम सादा ब्ल्याक एन्ड व्हाइट देखिन्छ। यसरी मोबाइल चलाउँदाखेरि यो रातिमा पनि एकदम यसले आँखाको लागि समस्याको लागि समाधान गर्न सक्नेछ। यसलाई चाहिँ मैले अहिले अफ गरिदिन्छु। यो सिमुलेट कलर स्पेसलाई चाहिँ टर्न अफ गरिदिन्छु। अनि त्यसै तल रहेको छ यहाँ प्राइभेट युएसबी राउटिङ भनेर लेखेको छ। यो चाहिँ तपाईँलाई युजेज हुँदैन साथीहरू। यो युएसबी पुट इन गर्दाखेरि तपाईँको ओजिटी केबल लगाउँदाखेरि यसलाई यो काममा आउँछ। अनि त्यस्तै तल रहेको छ यसमा लिमिट ब्याकग्राउन्ड प्रोसेस भनेर रहेको छ। यसमा चाहिँ तपाईँले ब्याकग्राउन्डमा कतिवटा एप्लिकेसनहरू तपाईँले ब्याकग्राउन्डमा रन गराउने भनेर चाहिँ तपाईँलाई यहाँ देखाएको छ। तपाईँले यसमा चाहिँ तपाईँले यो बुझ्नुहुन्न भने तपाईँले यसलाई स्ट्यान्डर्ड लिमिटमै राख्नुहोला। तपाईँले यसलाई चाहिँ 4 प्रोसेस एट मस्ट राख्नुभयो भने तपाईँको 4वटा भन्दा बढी यसरी यो ब्याकग्राउन्डमा एप्लिकेसनहरू आउँदैन। मैले चाहिँ यसलाई स्ट्यान्डर्ड लिमिटमै राख्ने गर्दछु। अनि त्यस्तै यहाँ सो अल एनआरएस भनेर लेखेको छ साथीहरू। तपाईँको यहाँ ब्याकग्राउन्डमा के के रन भइरहेको छ त्यसलाई चाहिँ यसले सबै कुरा यताबाट चाहिँ तपाईँले ब्याकग्राउन्डमा रन गराई अरू पनि एप्लिकेसनलाई प्रयोग गर्न सक्नुहुनेछ। अनि त्यस्तै लास्टमा रहेको छ इनएक्टिभ एप्लिकेसन। तपाईँलाई अनावश्यक एप्लिकेसनहरूलाई तपाईँले यहाँ क्लिक गरेर एक्टिभ भएका एप्लिकेसनलाई डिएक्टिभ गर्न सक्नुहुन्छ साथीहरू। जस्तो कि मैले यहाँ यी एप्लिकेसनलाई डिएक्टिभ गर्दैछु। यसरी डिएक्टिभ गरियो भने साथीहरू ती एप्लिकेसनहरूले ब्याट्री कन्ज्युमाइज गर्दैनन् र ब्याट्री एकदम बढीभन्दा बढी खपत हुनबाट जोगिन्छ।
भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया तल कमेन्ट बक्समा लेख्नुहोला साथीहरू। भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला अनि साथै साइडमा रहेको नोटिफिकेसन बेल आइकनलाई अलमा प्रेस गर्नुहोला। त्योभन्दा पहिला सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। सो आजको यस भिडियोबाट बिदा हुने बेला आइसकेको छ। त्यसैले आजको यस भिडियो तपाईँहरूलाई कस्तो लाग्यो पुनः एकपटक भन्न चाहेँ, त्यो चाहिँ कमेन्ट बक्समा बताउनु होला भन्न चाहन्छु। भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्, नमस्कार, जय नेपाल।